Family, hello hello everyone, welcome to my vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। म चाहिँ फाइनल्ली घर आइपुगेँ। हिजो भर्खरै घर आइपुगेको। घर आएर बसेर फ्रेस भएर बसिरहेको छु। फ्रेस त भएको छैन, बसिरहेको छु। अहिले चाहिँ घर आइपुगेँ।
ल
हिजो साँझ 6 बजीतिर हिँडेको थियो होला। 6 बजी आएर अनि यता रामपुर आएर अहिले चाहिँ घर आइपुगेँ।
राख्नु त
घर आएको चाहिँ भिडियो बनाउन पाएन, हिजो भ्याउँदा पनि भ्याएन, हतार हतारमा आइपुगेको म चाहिँ। अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ मेरो दाइ आएको छ। हेलो भन्दै।
हेलो।
हेलो, मेरो दाइ आएको छ बम्बईबाट। कति वर्षपछि आएछ?
2 वर्ष।
2 वर्ष। हामी चाहिँ त्यही 2 वर्षपछि आयो। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, मिठाई खोल्दै हुनुहुन्छ मैले ल्याएको। अब चाहिँ मिठाई खोलेको पनि देखाउँछ, हाम्रो दाइले ल्याएको मिठाई पनि मलाई के गिफ्ट ल्याइदिएछ त भनेर त्यो पनि देखाउँछु।
बुफर।
अहिले भएन, त्यो पनि देखाउँछु। अब चाहिँ हेर्दै गर्नु होला। फाइनली हाम्रो दाइले ल्याएको मिठाई चाहिँ म देखाउन जाँदैछु, हेर्न सक्नुहुन्छ। हाम्रो दाइले ल्याएको, मैले पनि ल्याएको छु यहाँ। यो मैले ल्याएको भयो यो र यो सुन्तला, यो माइजूले पठाइदिनु भएको, यो मात्र मैले ल्याएको चाहिँ यति। यो चाहिँ हाम्रो दाइले ल्याएको मिठाई हो। थुप्रै ल्यायो होला भनेको त्यति साह्रो थुप्रै पनि ल्याएर हुन्छ। यो एउटा, दुईवटा, यो तिनवटा, यो रसबरी बनाउने चारवटा, पाँचवटा, छवटा, सातवटा, यो चाहिँ मलाई स्पेसल आठवटा जति मिठाई ल्याएर रहेछ। र मलाई के ल्याइदियो भन्दाखेरि गिफ्टमा बुफर, एउटा बुफर र अर्को घडी, कताबाट घडी, यिनीहरू दुइटा चाहिँ मलाई गिफ्ट हो। Thank you so much for gift दाइ। अनि हाम्रो मम्मी चाहिँ यहाँ हेरेर बस्नु भएको छ सामानहरू। अब कसैलाई खान मन लाग्छ भने आउनु होला मेरो घर, मोबाइल लिएर आउनु होला सब्सक्राइबर बढाउनको लागि। त्यही हो। अब चाहिँ मिठाई सिठाई गाउँलेलाई बाँड्ने छ अरे, अब गाउँलेलाई बाँड्न भाग छुट्याउँछौँ अनि त्यसपछि घुम्न जाने है। ठिकै हो। हेलो एभ्रिवान, अहिले चाहिँ बेलुकाको 7 बजेको छ। म चाहिँ अघि बल सल खेल्न गएर बल खेलेर आएर बसिरहेको छु आगो ताप्दै। हाम्रो मम्मीले चाहिँ यता खाना बनाउँदै हुनुहुन्छ। के बनाउनु भएको छ त तरकारी भन्दाखेरि के बनाउनु भएको छ मम्मी?
कुखुराको लोकल।
कुखुराको लोकल मासु। मलाई कुरेर बस्नु भएको, म नआउँदासम्म ल कुखुरा नकाट्ने भनेर म आएपछि बल्ल कुखुरा काटेर दाइले नै, मैले भर्खर कुखुरा सुखुरा काटेर भ्याएर आगो तापेर बसेको छु। हाम्रो दाइ चाहिँ यहाँ लखर लखर कता कता डुल्दै आएको छ। अहिले चाहिँ यहाँ मम्मीले बनाउँदै हुनुहुन्छ लोकल कुखुराको मासु विथ मसला बनाउनु भएको छ।
यहाँ देखाउनु न।
जे होस् हाम्रो चाहिँ फ्यामिली। हेलो,
हाई।
हामी बल्ल अब एकजना बाबा मात्र छुट्नु भयो, मिस you बाबा। अब चाहिँ उहाँ चाहिँ अर्को वर्षै दसैँमा आउनु होला, त्यति बेलै भेट होला। अहिले चाहिँ हामी तिनजना रमाएर बसिरहेछौँ। अब मासु सासु पाक्छ, पाक खाएर अब एकछिनमा सुत्नु पर्ला। अब चाहिँ एकछिनमा भेटौँला। हाम्रो चाहिँ फाइनल्ली मासु पाकिसक्यो। मासु हेर्न सक्नुहुन्छ, खतरा राम्रो बन्छ। हटा नि दाइ हात।
ल
अब मासु हेर्न सक्नुहुन्छ,
घरमै पार्टी छ भन्नु।
घरमा पार्टी छ। मासु चाहिँ खतरा मिठो बनेछ।
ल।
गिलास। अब चाहिँ खाना मासु सासु खाएर खानासाना खाएर अब चाहिँ भोलितिर भेटौँला। अब चाहिँ सुतेर भोलितिर भ्लगिङ हान्छु। अहिलेलाई बाई बाई। हेलो एभ्रिवान, सबैजनालाई good morning. This is the next day. अहिले चाहिँ बिहानको त्यस्तै 7 जति बजेको छ होला।
के this is next day भनेको फेरि this is हुन्छ।
भिडियो बनाएको छ क्या गर्नु परेन।
अहिले चाहिँ हामी नास्ता गर्न लागेको छौँ। मकै सकै छ, त्यहाँ भट्ट छ, मम्मीले भित्र चिया बनाउँदै हुनुहुन्छ। यो मान्छे चाहिँ यहाँ खाइरहेछ बाँदरले चाहिँ।
मम्मी हेर के के हाल्छ त्यसरी।
चिया लिएर आउनु। अब हामी चाहिँ यहाँ मम्मीले पक्काउनु गराउनु भएको छ।
हुन्छ।
हाम्रो मम्मी चाहिँ यो चिया हाल्दै हुनुहुन्छ। मकै सकै नास्ता खाएर बसेछौँ। अब चाहिँ एकछिनमा खानासाना खाएर कपडा धुन जाने। काठमाडौँ आएबाट काठमाडौँको कपडा धोएको छैन, अब त्यो कपडा सपडा धोएर तुल्न जाने। म चाहिँ खानासाना खाएर भ्याएर सकेर अब चाहिँ कपडा धुन हिँडेको। कपडा यहाँ एक बाल्टिन छ, मम्मी पनि मेरो साथी हिँड्नु भएको छ। अब चाहिँ पन्ध्रतिर कपडा धुने नै धारामा चाहिँ धुन धारा बिग्रियो हाम्रो।
धारा बिग्रेर चाहिँ पन्ध्रतिर कपडा धुन हिँडेको। कपडा थुप्रै छ, एक बाल्टिन कपडा त्यहाँ, अझै एक बाल्टिन कपडातिर गएर, ए धारातिर गएर होइन पन्ध्रतिर गएर कपडा धोएर अब घर फर्किने। आज चाहिँ घाम लागेको छ, छुट्टी पनि रहेछ, सबै नेपाली बन्द। कपडा धुन पनि यस्तो अल्छी लाग्छ, भ्लग बनाउनु अल्छी लाग्छ, दिनै त्यस्तै छ। काठमाडौँबाट आएबाट अल्छीको अल्छी भइयो छ। अब कपडा धुनै पर्यो, फोहोर लाएर हिँड्ने कुरो भएन। भोलितिर फेरि ताउ जाने कुरो छ हाम्रो मम्मीहरू सपिङ गर्न जाडोको। के गर्ने, यस्तै छ जिन्दगी, कपडा धुनु पर्यो बिस्तारै बिस्तारै भए पनि। त्यही हो। म चाहिँ फाइनल 15 आइपुगेँ। 15 चाहिँ सफा, मान्छेहरू कोही आउँदैन कि 15मा। आजभोलि पँधेरामा आजभोलि मान्छेहरू पनि कोही आउँदैन, पानी सफा छ। अब कपडा सपडा धोएर घरतिर लाग्नुपर्छ। यति कपडा छ, जाडो पनि छ, पानी छोड्न नि अल्छी लाग्छ। हाम्रो मम्मीले धोइदिनु भन्नुहुन्छ, साथी मात्र आइदिएको अरे। कपडा फेरि मेरो मात्र छ कि मम्मीको छैन। मम्मी चाहिँ थपक्क बस्नुहुन्छ, अब धुने काम चाहिँ मेरो। ए अहिले चाहिँ यता भर्खर बल सल खेलेर धुलै धुलो छ खुट्टा। हाम्रो डान्सर ब्रो अनि एकजना आउँदैछन् त्यहाँ। यहाँ हाम्रो विशेष भाइ छ। ओ युनिक कहाँ हो? सट्ट लाएर गीत बजाएरै छु यहाँ चिसो हावा खाँदै है जाडो महिनामा। यो चाहिँ डान्स गरिरहेछ।
झिङ्गुला चाहिँ आउन चल्दा बल्दालाई।
हाम्रो युनिक भाइ क्विक स्पाइकर बिटकोटको। अब चाहिँ हामी उता के भन्छ मोहित आउँदैछन्, त्यति भएर दार्जिलिङमा जाने। त्यसपछि एकजना आइसकेका छन् मोहित।
ल जाँदै केटा।
चलो।
भोलि नयाँ गिटार नगर है।
अब चाहिँ हामी
बरु म
अब अड्डातिर एभ्रिवान, अहिले चाहिँ दिउँसोको सुरुवात, ए अर्को दिनको सुरुवात भइसकेको छ। अहिले चाहिँ मजाले घाम लाग्छ, त्यस्तै 12 बजी होला। हामी चाहिँ आज फ्यामिली सपिङ गर्न जान लागेको गाउँतिर। अटोमा जान भनेको अटो आउने छ। हाम्रो मम्मी चाहिँ त्यहाँ कुरै बस्नु भएको छ, दाइ चाहिँ भित्र छ। ओ दाइ, ओए बाहिर निस्किन निस्किन। त्यो चाहिँ भाइरल हुन्छ भनेर निस्केको छैन। अब चाहिँ हामी ताउतिर सपिङ गर्न जानु लागेको। हेर्नु होला के के सपिङ गर्छौँ। चाहिँ फाइनल ताउ पनि आइसकेको छौँ। कपडा किन्न भन्दा पनि पहिला भोक लाग्यो, त्यो नास्ता खानु लागेको। मोमो छ यहाँ, हाम्रो मम्मी यहाँ, म र देउसी खाएर नास्ता खाएर अब कपडा किन्न जानु लागेको। फाइनल्ली सपिङ गरेर पनि आइसक्यो। हामी चाहिँ बजार गएर सपिङ चाहिँ यति तिनवटा झोला कपडा अनि त्यो के भन्छ यो चाहिँ चप्पल राख्ने कुरा। ल मम्मी खोलेर देखाउनु न यसो एक कुन्टा। अनि मैले चाहिँ एउटा ट्र्याक सुट किनेँ, दाइले चाहिँ एउटा प्यान्ट, एउटा हुडी अनि एउटा ट्र्याक सुट किन्यो। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ कपडा।
यो प्यान्ट राम्रो परेछ।
यो चाहिँ मेरो ट्र्याक सुट भयो।
बक्साइड अर्को वर्ष किन ल्याउने?
यो चाहिँ हाम्रो दाइको
क्या बक्सा
मैले आमाले आफ्नो बाइकमा पाइला क्या।
एउटा प्यान्ट। अनि यहाँ चाहिँ यो दाइको के हो यो ट्र्याक सुट एउटा, चाहिँ अर्को दाइको हुडी। देखाउनु यो पछाडि छाप पनि टलाएर हुडी, एउटा हुडी भयो।
मलाई नदे।
अनि अरू चाहिँ यति नै किन्यो। अनि यो चाहिँ जुत्ता चप्पल राख्ने गरी यो चाहिँ अब जोड्ने छ। यति जति सामान किन्यो। अब चाहिँ अरू चाहिँ यति नै हो। हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अहिले चाहिँ 3-4 दिनपछि बल्ल भ्लग बनाएको छु। 3-4 दिनपछि भ्लग बनाएको छु। आज चाहिँ मैले चाहिँ अब भ्लग पनि बिस्तारै बिस्तारै घट्दै गएको छ, अब चाहिँ बनाउँछु मजाले। अहिले चाहिँ हाम्रो मम्मीले भोलि माघे सङ्क्रान्तिको दिन, त्यही भएर आज चाहिँ रोटी बनाउने तयारी चल्दैछ। यहाँ पिठो सिठो रोटी यति बनिसक्यो, त्यहाँ पेकमा पनि छ, यति रोटी बनेछ। मैले फाइनल्ली रोटी पनि पोलेर भ्याइसक्यो। त्यहाँ अब यति मम्मीले गर्नुहुन्छ अरे, यति यो भयो, यो चाहिँ यति भयो रोटी। अब चाहिँ रोटी सोटी पोलेर है। अब चाहिँ मामा घरतिर जानु लागेको। हाम्रो दाइ चाहिँ त्यहाँ तयार हुँदैछ, लाउरे मान्छे। ओ लाउरे यता हेर, के चाल खबर?
अब चाहिँ हामी तल मामा घरतिर जान लाग्यो। अब भ्लग चाहिँ यति नै हुन्छ। 3-4 दिनपछि गएर बल्ल एउटा कन्टेन्ट बन्छ भ्लग पनि। के गर्ने, भ्लग बनाउनु नि अब सब्सक्राइब पनि त्यति छैन, अलिक बढी भएको भए त बनाउनु अलिक रहर लाग्थ्यो होला। अब चाहिँ डेली भ्लग आउँछ, सबैजना हेर्दै गर्नु होला। अब चाहिँ म बनाइरहेको छु। त्यही हो, आजलाई भिडियो यति हुन्छ। सबैले अन्तिमसम्म हेरिदिनु भएको छ भने लाइक कमेन्ट गरिदिनु होला। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। फेरि भेटौँला न्यू डे न्यू भ्लगका साथ। आजलाई भ्लग यति नै। Bye bye.